तपाईँहरूले यस्तो सामान ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। अब मलाई त यस्तो पऱ्यो अहिले होइन, नचिताएको, मलाई अरूलाई सन्तुलाई पनि यस्तो चाहिँ नहोस् होइन। अहिले यहाँनिर स्कुलमा मलाई के छ, कतिसम्म छ स्कुलमा पनि मेरो चाहिँ घरको साह्रै असुबिस्ता छ। अहिले तपाईँहरूले हेरेर जाइदिनुहोस् हो। घरमा मेरो हैसियतै छैन घर बनाउने, बुढाको पनि काम छैन। म एउटा आइसिडिएसकोले कति चाहिँ गर्नु, मलाई साह्रै असुबिस्ता छ बस्नुको लागि चाहिँ। अब सबैले कसरी हुन्छ चाँडैभन्दा चाँडै नै घर चाहिँ बनाइदियोस् भन्ने मैले यति चाहिँ म तपाईँहरूमाथि निवेदन गर्दैछु हो। अहिले मेरो कमाइ गर्ने पनि कोही छैन, बुढा पनि सक्दैन लडेर, अब 2-3 वर्ष भयो होइन, लडेर काम गर्नु सक्दैन। म एउटै छु। स्कुलमा नि अब उनीहरूको मिड डे पाकेपछि त म बाँडेपछि त मलाई यहाँबाट त अब उनीहरूले बसिरहनु पनि त दिँदैन। अहिले पो अब इमर्जेन्सी परेर मलाई दिइरहेको छ, सबैले अब सहायता गर्दैछ हो। धन्यवाद त्यसमा तपाईँहरू आइदिनु भयो, मैले दुःख दिएँ होइन तपाईँहरूलाई। यति नै मेरो भन्ने, म आजको चाहिँ यो भन्ने धन्यवाद पनि तपाईँहरूलाई दिँदैछु हो।
अहिले यो तपाईँहरूले जुन चाहिँ देख्नु भइरहेको छ, यो घैयाबारी प्राइमेरी स्कुल ग्राउन्डको मुनतिर हाम्रो एकजना पहिरो पीडित अनिता थापाको घर पहिरोले लगेको र यो मुनि घैयाबारी मुनि टर्निङको यो माथिल्लोपट्टि यो भव्य रूपमा यो एउटा पहिरो गएको छ र यहाँ तारपोलिनहरू लगाएको छ। र हामी खरसाङ ब्रान्च कमिटी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट आज हाम्रो कार्यकर्तालाई परेको खण्डमा हामी यहाँ भिजिटमा आएका छौँ र खरसाङ ब्रान्च कमिटीका अध्यक्ष निमा लामा साथै उहाँको सहयोगीहरू र नारी सङ्गठनका सहयोगीहरू आएर यो पुरै हामीले छानबिन गऱ्यौँ र यहाँ हामीले केही राहत सामग्री र तारपोलिन हामीले दिएर गएका छौँ। र हामीले यो पञ्चायत इलाका परेको कारणले गर्दाखेरि हामीले यो घैयाबारी पञ्चायतका सेक्रेटरी अर्पण छेत्रीलाई पनि हामीले फोन मार्फत यसको जानकारी लियौँ र उहाँले यहाँको सबै कागजपत्रहरू दस्तावेजहरू बनाएर बिडिओलाई बुझाएको उहाँले हामीलाई जनाउनु भयो र हामी पनि अब गएर बिडिओ साहबसँग गएर हामीले यसको विषयमा केही कुराहरू राख्नेछौँ र झट्टैभन्दा झट्टै यो प्रोटेक्सन वाल, इमर्जेन्सी वाल गरेर र उहाँको घर चाहिँ एकदमै खतरामा र उहाँको कुनै घरमा आम्दानी नभएको, उहाँको हस्बेन्ड पनि अनि वाइफ पनि एकदमै बेकारी भएको कारणले गर्दा यो बिडिओले चाँडैभन्दा चाँडै बिडिओ विभागबाट यो घर बनाइदिने हामी अनुरोध गर्दैछौँ। धन्यवाद। भएन।
यहाँ भित्रै प्रोटेक्सन वाल थियो कि, त्यसले गर्दाखेरि मात्रै उयो भएको अध्यक्ष।
घैयाबारी पहिरो पीडित परिवारहरूसँग भेटघाट गरेर हाम्रा जस्तो हाम्रो जिएनएलएफ पार्टीका जो हाम्रा ब्रान्च कमिटीबाट जे सक्दो हामीले अलिकति हामीले सहयोग उहाँहरूलाई हामीले दिनु पायौँ। उहाँहरूसँग कुराकानी भयो र उहाँहरूको कतिपय प्रब्लमहरूलाई हामीले बिडिओलाई पनि ध्यान आकर्षण गर्ने हामीले कोसिस गरेका छौँ। साथै आज यहाँनिर तिनधारे राङटाङ मुनि 2 नम्बर एरियामा, 2 नम्बर एरियामा यहाँ 5वटा परिवारलाई त्यसरी पहिरो के अरे यो कोभिड-19ले उहाँहरूलाई पोजिटिभ भेटेको छ र हामी उहाँहरूको दुःख सुख के हो उहाँहरूलाई हामी यहाँनिर भेट्न आएको र उहाँहरूलाई थोरै मात्रामा पनि हामीले केही सहयोगको निम्ति हामीले यहाँनिर तिनधारे समष्टि हाम्रा जेबी सर अनि प्रमोद दाइ र उहाँहरूको सम्पूर्ण टिमबाट यो केही सामग्रीहरू उहाँहरूलाई हामी यहाँनिर वितरण गरिरहेको छु।
धन्यवाद। धेरै धेरै धन्यवाद छ।
यहाँ भाइहरूलाई दिनु नि, उहाँले रिसिभ गर्नु। अलिक काट त।
र आज दिनाङ्क 14 जुलाईको दिन हाम्रा जिएनएलएफ पार्टीका ब्रान्च कमिटी साथै हाम्रा समष्टिका प्रेसिडेन्ट, सचिव, जेएनडब्लुका कार्यकर्ताहरू आएर यहाँ हाम्रो 2 नम्बर बस्तीमा कोभिड सङ्क्रमित भएको कारणले उहाँलाई केही सहयोग राशि दिनु आउनुभएको थियो र हामी पनि यहाँ गाउँको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदछु। धन्यवाद।